बिस्तारै श्वासलाई फाल्ने। बिस्तारै श्वासलाई लिने, बिस्तारै फाल्ने है। बिस्तारै ल्याउने श्वासलाई लामो समय लगाएर, जस्तो 1 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्ड मनमा नै गन्दै अनि कति बेर रोक्न सकिन्छ रोक्ने प्रयास गर्ने, अनि बिस्तारै नाकबाट फाल्ने, बिस्तारै श्वास लिने, 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड, 5 सेकेन्ड कति समय लगाउन सकिन्छ होइन, आँखा बन्द गरेर त्यसरी अभ्यास गर्नुपर्छ है त। ल अब के ट्राई गर्दा फेरि एकचोटि बिस्तारै श्वासलाई भर, बिस्तारै श्वासलाई फाल है। श्वासलाई हामीले यसरी बिस्तारै लिने र बिस्तारै फाल्ने गर्दा के हुन्छ, शरीरमा एउटा हल्का कम्पन सुरु हुन थाल्छ है। शरीरमा हल्का खालको कम्पन हुन्छ जसले शरीरलाई अलिकति भए पनि बढी श्वास भर्न सक्ने होइन। हामीले सामान्य अवस्था हामीले सास भर्छौँ नि, सामान्य ट्राई गरेर अभ्यास गरेर बिस्तारै श्वास भर, आँखा बन्द गरेर अभ्यास गरेर के सुन्दै अभ्यास गरेर के, हात ध्यान मुद्रा ज्ञान मुद्रा, खै हात ज्ञान मुद्रा ध्यान मुद्रा छ हो त्यसो राख। बिस्तारै हामीले श्वासलाई भर्यौँ होइन, बिस्तारै श्वासलाई फाल्यौँ। यसरी श्वासलाई बिस्तारै भर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले सामान्य अवस्थामा चाहिँ 100-200 मिलिलिटर मात्र श्वास भर्छौँ भने यसरी गहिरो किसिमले लामो श्वास भर्दाखेरि 500देखि लिएर 1000, 2000, 3000सम्म पनि हामीले श्वासलाई शरीरभित्र भर्न सक्छौँ है। हाम्रो फोक्सोको पुरै भाग भरि हुन पाउँछ, जसले गर्दा हामीलाई रोग व्याधि लाग्दैन। त्यो भएर लामो श्वास लिनुपर्छ, लामो श्वास फाल्नुपर्छ, जहिले पनि त्यसरी श्वासको पर्याप्त गर्नुपर्छ। हामीलाई फुर्सद मिल्दा अभ्यास गरेर अभ्यास छोड्नु न, अभ्यास गरेर जुनसुकै बेला हामीलाई फुर्सद हुन्छ त्यो बेला के भन्छ हामीले लामो र गहिरो सास भर्नुपर्छ। गहिरो भनेको के हो? बिस्तारै। लामो भनेको के हो? धेरै प्रशस्त भर्ने, लामो तरिकाले, एकदमै लामो तरिकाले श्वासलाई भर्ने, लामो समय लगाएर। अनि गहिरो भनेको चाहिँ होइन श्वासलाई चाहिँ गहिरो लामो जुन तरिकाले हामीले हेरे पनि श्वास धेरै भर्ने कुरा, खास मेन कुरा त्यो हामीले जान्नुपर्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ र अभ्यास गर्नुपर्छ।